ल, it's a brand new day अनि अहिले बज्न पनि 7:13 भइसकेको छ, जुलाई 9। कस्तो हुन्छ नि, निलो देखेको छ अहिले। रातभर पानी परेको थियो, होपफुली आज नपरोस् यार। ठिकै छ, उठिसकेको छु। आज पनि 8:30मा एउटा मिटिङ छ, सो त्यही भएर कामको लागि चाहिँ चाँडोभन्दा चाँडो निस्किनु पर्छ। अब मसँग रेडी हुनको लागि त्यति धेरै टाइम त छैन, सो त्यही भएर अब बाथरुम गएर नुहाएर फ्रेसन अप हुन्छु, घरमा पूजा गर्छु अनि त्यसपछि कामको लागि निस्किहाल्नु पर्छ। सो त्यति भन्दै अब दिनको सुरुवात चाहिँ गरिहालौँ। ल, नुहाएर फ्रेस भइसक्यो, अब क्विकली आफ्नो दाँत पनि माझिहाल्नु पर्यो। अब फ्रेस भइसकेको छ। अब कामको लागि निस्किनुभन्दा अगाडि आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। ल, हाम्रो मर्निङ टी पनि रेडी छ। अब यो क्विकली खाएर कामको लागि निस्किहाल्नुपर्छ। ल, म काम जानको लागि रेडी भइसकेको छु। लुगासुगा लगाइसकेँ अनि ब्यागमा सामान पनि प्याक गरिसकेको छु। अब चाहिँ म एकैचोटि घर आइसकेपछि रेकर्ड गर्छु, त्यस्तै 6 बज्छ होला। अहिलेको लागि चाहिँ निस्किहाल्नु पर्यो।
A few hours later.
ल, अहिले बज्न चाहिँ 5:03 PM भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेको छु। काम त भ्याइयो, तर आज पनि बिहान चाँडो स्टार्ट भयो, हिजो पनि बिहान चाँडो स्टार्ट भयो र भोलि पनि बिहान चाँडो स्टार्ट छ, किनभने बिहान फ्यु मिटिङ स्केड्युल गरेको छ क्या, होइन? अनि यो मन्थली मिटिङ हो र महिनाको एकचोटि चाहिँ यो मिटिङ भइ नै हाल्छ क्या, जहिले पनि बिहानको 8 बजे। अनि बिहानको 8 बजे सुरु गर्नको लागि त अब अफिस आएर गर्ने हो भने त त्योभन्दा अगाडि आउनु पऱ्यो, तर म अफिस आएर चाहिँ गर्दिनँ, घरैबाट गर्छु त्यो मिटिङ। मलाई त्यो घरैबाट गर्न सजिलो हुन्छ क्या जहिले पनि, किनभने अब मैले अपडेट सपडेट यताउता त्यस्तो दिनुपर्छ, जुन घरबाट गर्न चाहिँ अलिकति सजिलो र कन्भिनियन्ट हुन्छ क्या। त्यहाँ चाहिँ त्यो चाइनिज गार्डन अफ फ्रेन्डसिप छ क्या, त्यहाँनिर चाहिँ हुन्छ नि डान्स सान्स गरिरहेको रहेछ, पर्फर्मेन्स गरिरहेको रहेछ अनि रेकर्ड पनि गर्दै रहेछन् क्या। यहाँ युजली कसै न कसैले चाहिँ हुन्छ नि आफ्नो युट्युब च्यानलहरू यताउताको लागि चाहिँ हुन्छ नि मजासँग क्यामराम्यान स्यामराम्यान ल्याएर पुरा रेकर्डिङ गरेर हुन्छ क्या। मैले त्यो अस्ति नै देखाएको हुन्छ नि, एउटा एलीको नामै डान्सर्स एली हो, अनि यो डान्सर्स एलीको एकदमै नजिक हो क्या, जसले गर्दाखेरि चाहिँ हुन्छ नि यो पुरा इन्टायर साइडै हुन्छ नि एकदमै त्यो कन्टेन्ट क्रिएटरहरूले भरेको हुन्छ क्या। कसैले चाहिँ अब त्यो टिकटकको लागि क्रिएट गरेर हुन्छ, कसैले चाहिँ युट्युबको लागि क्रिएट गरेर हुन्छ, होइन? अनि यहाँनिर जतिखेर पनि केही न केही भइरहेको हुन्छ क्या। ठिकै छ, अब हिँडेर अलमोस्ट घर पुग्न लागिसक्यो। अब एकैचोटि घरै गइसकेपछि रेकर्ड गर्छु। एकछिन भए पनि गीत सुनेर रिल्याक्स गर्दै हिँड्नु पऱ्यो। घर आइयो। ल, घर त आउन त आइयो। यहाँनिर एयरमेसको कपालै कपाल रहेछ। हिजो राति हुन्छ नि त्यसलाई हामीले यता बेडमै सुताएको थियो, त्यही भएर त्यसको यता हुन्छ नि सबै फर झरेको छ। हेर त, तलसम्म पुगेको रहेछ। बाफ्रे, क्या थाकेको छ यार, बाफ्रे। ओ my God, एकछिन भए पनि चिल गरेर बस्नु पर्यो। भोलि फेरि एक बिहानै हुन्छ नि अब चाँडोभन्दा चाँडो उठ्नुपर्छ 8 बजेको मिटिङको लागि। घरैबाट त्यो मिटिङ गरे पनि जे भयो भने चाँडो त उठ्नु पर्यो नि त। अनि त्यो मिटिङ भ्याइसकेपछि हुन्छ नि नन स्टप कति धेरै अझै मिटिङ छ। अनि अब त्यो मिटिङ भ्याइसकेपछि पनि अब काम त जानु पर्यो नि त, किनभने भोलि अफिस गएरै गर्ने प्लान छ। सो त्यही भएर एकदमै रस हुन्छ। अब त्यो 8 बजे मिटिङ सुरु गर्नको लागि त एटलिस्ट कमसेकम 7:30, 7:45सम्म त सबै रेडी भइसक्नु पर्यो नि त। सो त्यही भएर आज राति पनि हुन्छ नि एकदमै चाँडो सुत्नु पर्छ। सो हेरौँ अब के हुन्छ। सकेसम्म भिडियो एडिट गरेर पब्लिस गर्नको लागि स्केड्युल पनि आज चाँडै गरिदिन्छु। र ठिकै छ, अहिले एकछिनको लागि चाहिँ रेस्टै गरेर बस्नु पर्यो। अब आज भन्ने नै हो भने हुन त के नै रेकर्ड गर्ने हो र, तर ठिकै छ, हेरौँ के हुन्छ। अनि एउटा अपडेट चाहिँ के छ भने हिजो राति भिडियो एन्ड गरिसकेपछि चाहिँ हुन्छ नि भिडियो एडिट गरेँ, अनि त्यसपछि चाहिँ हामी दुवैजनाले लिज साइन गऱ्यौँ। लिज साइन गरेर हामीले एजेन्टलाई त्यो लिज पठाइदिएको छ र एजेन्टले पनि त्यो लिज साइन गरेर आज हामीलाई पठाइसकेको छ। सो अब पेपरमा पनि ओफिसियली सबै लक्ड इन भइसकेको छ। अब मैले चाहिँ हुन्छ नि बिल्डिङ म्यानेजमेन्टको इमेललाई हेरेर हुन्छ नि रिस्पोन्ड गर्नुपर्छ र मुभ इन डेट अर्गनाइज गर्नुपर्छ। अनि मुभ इन डेट अर्गनाइज गरिसकेपछि त 16 जुलाईको लागि वेट मात्र गर्ने हो। अनि 16 जुलाई हुने बित्तिकै चाहिँ एजेन्टसँग गएर त्यो प्रपर्टीको हुन्छ नि किज लिने हो। अनि किज लिइसकेपछि त 16 जुलाई अर 16 जुलाई पछि हामी जतिखेर सरे पनि भयो। मैले हिजो पनि भनेको थिएँ, सबभन्दा ह्यासल र सबभन्दा स्ट्रेस कुरा चाहिँ के को हुन्छ भने यो प्याकिङ र अनप्याकिङको के। अनि मैले काममा बिदा पनि लिइ भ्याएको छैन, सो भोलि म मजासँग कुरा गरेर बिदा लिन्छु। सो स्याटरडे सन्डे त मेजोरिटी अफ the packing हुन्छ, तर अब मन्डे पनि बिदा लिनु पर्यो, कज ट्युजडे मुभ इन डेट हो। अनि ट्युजडे मुभ इन भएर सबै अनप्याकिङ गरेर सेटअप गर्दाखेरि त जिउ नमजासँग गल्छ। सो त्यही भएर वेन्सडे 17 जुलाई चाहिँ बिदै लिन्छु, जस्ट सो that अलिकति भए पनि रिकभरी टाइम हुन्छ। अनि 18 जुलाई थर्सडेबाट चाहिँ फेरि ब्याक टु वर्क। अनि अगेन फेरि भन्छु होइन, हामी यो अहिले बसेको अपार्टमेन्टमा अझ 3-4 महिना हामी बस्न त मिल्छ, किनभने हाम्रो लिज सकेको छैन। हामी लिज अगाडि नै एन्ड गरेर जानुको मेन रिजन चाहिँ के हो भने अबको 3-4 मन्थ्समा चाहिँ हामीलाई सर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, कज 3-4 मन्थ्समा धेरै कुरा गर्नुपर्छ। अनि यो अपार्टमेन्ट सर्ने झन्झट पनि टाउकोमा त्यतिखेरको लागि बोकिरह्यो भने त एकदमै इम्पोसिबल हुन्छ अरू काम गर्नको लागि। त्यही भएर पनि हामी चाहिँ हुन्छ नि अहिले नै पायो भने अहिले नै सर्ने भनेर चाहिँ अपार्टमेन्ट खोजिरहेको थियौँ। अबको 3-4 महिनापछि हुन्छ नि अरू कामहरू त्यस्तो केही नभइदिएको भए त हामी यहाँ मजासँग 3-4 महिना अझै पुरै बसेर लिज भ्याएर मात्र अर्को अपार्टमेन्टमा जान्थ्यौँ। अहिले सरेको भएर चाहिँ अब त्यो 3-4 महिनापछि हुन्छ नि, अरू काम गर्नको लागि चाहिँ अलिकति फ्रिडम हुन्छ र होइन, अलिकति फ्लेक्सिबिलिटी हुन्छ, किनभने यो सर्ने झन्झट त्यतिखेर टाउकोमा हुँदैन क्या। अहिले कुनै काम नहुँदाखेरि त हुन्छ नि, यो प्याकिङ र अनप्याकिङ, अहिले नै सर्नको लागि त हुन्छ नि, कत्रो झन्झट फिल भइरहेको छ होइन। जस्ट इमेजिन, 3-4 महिनामा जब यहाँको लिज सकिन्छ र त्यतिखेर सर्नै पर्ने हुन्छ र त्यतिखेर अझै एडिसनल अरू कामहरू पनि छ अपार्ट फ्रम सर्ने, त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो होला क्या। सो त्यही हो, हामी अहिले नै सर्नुपर्छ भन्ने त थिएन। 3-4 महिना हामीसँग हाम्रो यो अहिलेको अपार्टमेन्टको लिजमा त अझ पनि बाँकी नै थियो, तर पछिको लागि सजिलो हुनको लागि चाहिँ हामी अहिले नै कुनै पायो भने अहिले नै सर्ने भनेर चाहिँ हामी त्यसरी अपार्टमेन्ट खोजिरहेको थियौँ, जुन हामीले फाइनली पाउन पनि पायो। अब 16 जुलाईमा हामी नयाँ अपार्टमेन्टमा सर्छौँ होइन, तर त्यो नयाँ अपार्टमेन्टमा सरिसकेपछि जब त्यहाँको लिज चाहिँ भ्याइन्छ नि 2025मा, त्यसपछि चाहिँ केही गरेर यो बिल्डिङमा चाहिँ हुन्छ नि, कुनै अलिकति हाई राइजमा चाहिँ अपार्टमेन्ट खाली रहेछ भने चाहिँ यहाँ सर्छौँ होला। र यहाँ सर्न पाइयो भने चाहिँ सर्नुको मेन रिजन चाहिँ के हुन्छ भने अलिकति हाइटमा बसेर भ्यू कस्तो देखिन्छ भन्ने चाहिँ एउटा रिजन हो। र अर्को रिजन भनेको अब यहाँनिर चाहिँ बिल्डिङमा पार्क छ क्या, अनि त्यो पार्क सँगसँगै यो बिल्डिङकै हुन्छ नि टेनिस कोर्ट पनि छ क्या। अनि त्यो टेनिस कोर्ट चाहिँ बिल्डिङको रेजिडेन्ट्सहरूले मात्र एक्सेस गर्न पाउँछ र युज गर्न पाउँछ। सो त्यो प्लस हुन्छ नि भ्यूको लागि पनि हो क्या, किनभने भ्यू यस्तो राम्रो र यस्तो मेजेस्टिक छ क्या होइन। र मलाई चाहिँ साँच्चीकै भन्ने हो भने यो भ्यू मेजेस्टिकै लाग्छ होइन। अब सबैलाई नलाग्ला, सबैलाई सिटी मन नपर्ला होइन, तर मलाई चाहिँ जे जस्तो भए पनि मनपर्छ। अनि यस्तो भ्यू देख्न पाउँदाखेरि, जहाँ क्लाउड यस्तो हुन्छ, सनसेट त्यस्तो मजासँग देख्छ होइन, यस्तो त क्या दामी हुन्छ क्या। अनि यहाँबाट यो लेभल 25को हाइटबाट यस्तो देखिरहेको छ भने जस्ट इमेजिन ऊ त्यहाँनिर माथिबाट कस्तो देखेला क्या, किनभने त्यहाँ माथिबाट त इच एन्ड एभ्री बिल्डिङ हुन्छ नि एकदमै तल हुन्छ। अब अहिले यो युटिएसको बिल्डिङ पनि हुन्छ नि हाम्रो आई लेभलमा छ क्या होइन। अब यो मैले रेकर्ड गरेको त I level होइन, मेरो I level भन्ने हो भने त यहाँ छ। तर टु थिङ्सले गर्दाखेरि ऊ यो ठुलो बिल्डिङमा चाहिँ हुन्छ नि सर्न मन छ र एक्सपिरियन्स गर्न मन छ। अभियसली टप फ्लोरको भ्यू र सेकेन्ड कुरा भनेको चाहिँ यो बिल्डिङमा भएको टेनिस कोर्ट। पार्क त हाम्रो यो अहिलेको बिल्डिङमा पनि छ, नभएको होइन, लेभल 6मा छ, तर यो बिल्डिङमा चाहिँ पार्क सहित त्यो टेनिस कोर्ट छ क्या। सो सबभन्दा कन्भिनियन्स भनेको त्यही हो, किनभने यहाँनिर हुन्छ नि यो कम राम्रो एक्सर्साइज हो। खेल्ने मान्छे पायो भने त यो त गेम पनि हो। सो मजा पनि आयो, एक्सर्साइज पनि भयो क्या एट the same time. अहिले नै भन्ने हो भने त्यहाँ मान्छेहरू कस्तो मजासँग खेलिरहेको छ क्या। म 5x zoom गरेर देखाउँछु है। ऊ त्यहाँ बिन्दास पारामा खेल्दैछन् क्या। अब ओरिजिनल प्लान त के छ भने 16 जुलाईमा सरिसकेपछि चाहिँ त्यो एक वर्ष लिज गरेपछि चाहिँ आफ्नै घरमा सर्ने प्लान छ होइन। अनि त्यो आफ्नो घर चाहिँ के हुन्छ, कहाँ हुन्छ, त्यसको लागि चाहिँ अब त्यो एक वर्ष बसिरहेको बेलामा हेर्नुपर्छ, बुझ्नुपर्छ। तर अब अगेन आफ्नो घर पाउनु पनि सक्छ, नपाउन पनि सक्छ, त्यो टाइममा जे पनि हुन सक्छ क्या। सो अब डिपेन्डिङ अन के हुन्छ होइन, फेरि रेन्ट गर्न पनि पर्न सक्छ या नपर्न पनि सक्छ। तर रेन्ट गरिएछ भने चाहिँ ऊ त्यही बिल्डिङमा केही गरेर पाएछ भने चाहिँ त्यही बिल्डिङमा रेन्ट गरिन्छ। त्यो बिल्डिङ भन्नाले त्यो अघि नै देखाएको त्यो ठुलो टल बिल्डिङ के। तर अब हेर्दै जाऊँ के हुन्छ। ल, अहिले अब हाम्रो यहाँ इभिनिङ टी रेडी भइसकेको छ। अलिकति तर पनि लागिसक्यो र अहिले बज्न पनि 7 बज्न लागिसकेको छ र बज्यो भने पनि हुन्छ अब त। ल, अहिले चाहिँ म यहाँ मेरो बेडरुमतिर आएको छु, किनभने यहाँनिर चाहिँ iOS बेटा 3 चाहिँ रिलिज भइसकेको छ। डेभलपर बेटा हो, 1.18 GB रहेछ। म चाहिँ अब यो अपडेट चाहिँ हुन्छ नि इन्स्टल गरिहाल्छु आफ्नो आइफोन 15 प्रो म्याक्समा। यसमा पनि हुन्छ नि त्यो सिरीको update with ChatGPT integration चाहिँ छैन। होपफुल्ली त्यो एक न एक दिन त आउँछ होला। म त त्यो कहिले आउँछ, कहिले ट्राई गर्न पाउँछ भनेर हुन्छ नि, त्यही भएर यो डेभलपर बेटा इन्स्टल गरेको हो क्या, त्यही ट्राई गर्न पाउँछ भनेर। तर त्यो अपडेटै आइरहेको छैन। होपफुली एप्पलले त्यो बिस्तारै बिस्तारै चाहिँ अभाइलेबल गराउँछ होला, मेबी बेटा 4मा, मेबी बेटा 5मा, हेर्दै जाऊँ। तर अहिलेको लागि चाहिँ यो अपडेट चाहिँ रिक्वेस्ट गरिहालौँ। अब यहाँ पासकोड हाल्नुपर्छ, सो म क्विकली आफ्नो पासकोड चाहिँ हालिहाल्छु। ल, पासकोड एन्टर गरिसकेको छ र iOS 18 beta 3 update request भइसकेको छ। अब यो डाउनलोड हुन्छ, अनि त्यसपछि चाहिँ मैले इन्स्टल गर्नको लागि रेडी हुन्छ फ्यु मिनट्समा, फ्यु मिनट्स होइन, सरी, फ्यु सेकेन्ड्समा, किनभने यहाँनिर अबाउट 39 सेकेन्ड्स रिमेनिङ भनेर देखाइरहेछ। अनि त्यो सेकेन्ड्स बढ्न त बढ्दैछ, 51 बढिरहेको थियो, अब झन् झन् घट्दैछ, किनभने मेरो इन्टरनेट स्पिड त्यस्तै 1.2 GBPS down छ नि त। सो त्यही भएर चाहिँ हुन्छ नि एकदमै इन्स्टेन्टली डाउनलोड हुन्छ क्या सबै कुरा। सो फार मेरो iOS 18को डेभलपर बेटाको एक्सपिरियन्स चाहिँ राम्रै भएको छ। बेटा 1 र बेटा 2मा चाहिँ खासै त्यस्तो ठुलो इस्युजहरू त केही पनि आएको छैन। माइनर इस्युज भनेको कहिलेकाहीँ हुन्छ नि अब लक स्क्रिनबाट चाहिँ क्यामेराको बटन हुन्छ नि थिच्यो भने, फर इक्जाम्पल अब यो लक स्क्रिनमा यो क्यामेराको बटन छ है, यो यसरी थिच्यो भने क्यामेरा खुल्छ होइन। अनि यो क्यामेराबाट चाहिँ अब रेकर्ड गर्न खोज्यो भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने फ्रोजन हुन्छ क्या, जसले गर्दाखेरि भिडियो रेकर्डिङै रुकिन्छ क्या। सो त्यो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ चाहिँ हुँदैन। सो त्यही चाहिँ एउटा अनोइङ बग हो। सो त्यही भएर मैले भिडियो रेकर्डिङ गर्ने बेलामा चाहिँ म मेरो आइफोन 15 प्रो म्याक्सबाट चाहिँ कसरी भिडियो रेकर्ड गर्छु भने फोन अनलक गर्छु, अनि त्यसपछि यहाँनिर क्यामेरा एप हुन्छ नि, यसरी खोल्छु, अनि त्यसपछि चाहिँ रेकर्ड गर्न थाल्छु, किनभने त्यसरी चाहिँ कहिले पनि हुन्छ नि रेकर्डिङ फ्रोजन हुँदैन क्या। ल, बेटा 3मा चाहिँ अपडेट भइसक्यो होइन। सो iOS 18 developer beta 3। अनि यहाँनिर मैले एउटा भर्खर अपडेट नोटिस के गरेको भने यहाँनिर टर्च अन गर्नुपर्छ होइन। सो टर्च यहाँ छ, मैले यसलाई थिचेँ होइन। अब यो ब्राइटनेस चाहिँ यसरी कन्ट्रोल गर्न मिल्दो रहेछ क्या होइन। अब यसरी चाहिँ ब्राइटनेस हुन्छ नि अब हाई ओर लो गर्न मिल्दो रहेछ क्या। यो चाहिँ एकदमै इन्टुएटिभ भयो क्या युजरलाई होइन। अनि अब मैले यसलाई छोड्यो होइन, अब यो आफै माथि बिस्तारै जान्छ होइन। अनि।
अब यो बिस्तारै अब आफै गइसकेपछि अर हुन्छ नि, यता बाहिर क्लिक गऱ्यो भने पनि यो आफै जान्छ। अनि you can C होइन, यहाँनिर अझ अन छ, अनि यहाँनिर देख्न सकिन्छ अनै छ होइन। अनि अब मैले यसलाई यसरी थिचेँ भने यहाँनिर एनिमेसन कस्तो दामी छ क्या। कसले चाहिँ सोचेको होला क्या कि यो डाइनामिक आइल्यान्डबाट चाहिँ यसरी ल्याएर चाहिँ हुन्छ नि यसरी युजरलाई हुन्छ नि ब्राइटनेस कन्ट्रोल गर्न दिने फ्ल्यास लाइटको भनेर। मलाई चाहिँ जे भए पनि यो एकदमै ठिक लागेको छ। मैले अहिले यहाँनिर बत्ती निभाएको छु होइन, जस्ट सो that मैले यो फिङ्गर तल माथि गरेर कन्ट्रोल गरेर देखाउनको लागि। अब म यो एकदमै तल गरिदिन्छु होइन, अँध्यारो भएको देख्न सकिन्छ। अब म यसलाई बिस्तारै माथि गर्छु, ब्राइट भएको देख्न सकिन्छ होइन। यी क्या इन्टरेक्टिभ क्या, कस्तो दामी। ल ठिकै छ, iOS 18 को डेभलपर बेटा 3 पनि मेरो आइफोन 15 प्रो म्याक्समा इन्स्टल भइसकेको छ र मैले अघि नै देखाइहालेँ एउटा हुन्छ नि इन्ट्रेस्टिङ लागेको फिचर, जुन चाहिँ त्यो फ्ल्यास लाइट कन्ट्रोल गर्ने एउटा नयाँ तरिका रहेछ यो iOS 18 को डेभलपर बेटा 3 मा। जसले पनि त्यो सोचेको हो त्यसले डाइनामिक आइल्यान्डको चाहिँ हुन्छ नि युज बढाउनकै लागि सोचे जस्तो देखिरहेको थियो, तर जे भए पनि अब त्यो मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। अब हेर्दै जाऊँ अरूहरू त्यस्तो कुन कुन नयाँ नयाँ फिचरहरू या हुन्छ नि नयाँ कुराहरू भेटिन्छ यो डेभलपर बेटा 3 मा, युज गर्दै जाँदाखेरि थाहा हुन्छ। तर अब चाहिँ के गर्नु पर्यो भने अब आज हाम्रो ट्युजडेको दिन प्रिटी मच सकिसकेको छ। मैले एकछिन घडी हेर्नु परिरहेको थिएँ कि आज ट्युजडे नै हो कि होइन भनेर कन्फर्म गर्नको लागि, किनभने मलाई आजकल कस्तो दिनै याद भइरहेको छैन क्या। र ठिकै छ, जे जस्तो भए पनि ट्युजडेको दिन सकिसकेको छ। अब के चाहिँ गर्न बाँकी छ भने पूजा गरेर डिनर खान बाँकी छ। तर अब म त्यो एकैचोटि भिडियो एन्ड गरिसकेपछि गर्छु। यो भिडियो एन्ड गरिसकेपछि चाहिँ एडिटिङ गर्न सुरु गर्छु। त्यसपछि यो भिडियो स्केड्युल पनि गर्नुपर्छ युट्युबमा अपलोड हुनको लागि, किनभने कामबाट घर कतिखेर आइन्छ भन्न सकिँदैन र मैले कामबाट घर आइसकेपछि एडिट गर्नको लागि राखेँ भने ग्यारेन्टी नै हुँदैन क्या मैले भ्याउँछु भ्याउँदिनँ भनेर। सो त्यही भएर पनि हुन्छ नि चाँडोभन्दा चाँडो रेकर्डिङ भ्यायो अनि त्यसपछि एडिटिङ गर्न बस्यो भने नै फाइदा हो र एटलिस्ट कमसेकम पिस अफ माइन्ड पनि हुन्छ र अलिकति स्यानिटी पनि हुन्छ क्या। सो त्यति भन्दै अब म के गर्छु भने यो भिडियोलाई एन्ड गर्छु। Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.